ल हेर्नु त, भियक्सीसँग 면서 भनेको के हो? दै। दुईवटा काम एउटै समयमा एउटै कर्ताले दुईवटा काम सँगसँगै गर्ने भन्ने बेलामा प्रयोग गर्ने। अनि भियक्सीसँग दागा भनेको चाहिँ दै गर्दा, गर्दै गर्दा भन्ने व्याकरण हो। फरक के छ यहाँ हेर्नु, एउटै समयमा र एउटै स्थानमा दुईवटा काम सँगसँगै हुन्छ, तर कर्ता चाहिँ के हुन्छ? एउटै हुन्छ। एउटै कर्ताले एउटै समयमा दुईवटा काम सँगसँगै गरिरहेछ। पहिलो काम दोस्रो काम गर्नको लागि पहिलो काम रोक्नु परेको छैन, सँगसँगै भइरहेछ। भनेपछि पहिलो कामले दोस्रो कामलाई असर गरेको छैन भनेदेखि के गर्ने? 면서 प्रयोग गर्ने, तर गर्ने मान्छे एउटै हुनुपर्छ। गर्ने मान्छे फरक भयो भने के हुन्छ? एउटै समयमा एउटै स्थानमा दुईटा काम सँगसँगै चाहिँ भइरहेछ, तर गर्ने मान्छे फरक छ। म यहाँ तपाईँहरूलाई पढाइ सिकाइरहेको छु, तपाईँहरू सिकिरहनु भएको छ, दुईटा काम भइरहेछ नि, तपाईँहरू फरक हो, सिक्ने फरक हो, मैले सिकाउने फरक हो। भनेपछि एउटै समय हो, एउटै स्थान हो, तर काम दुईटा भइरहेछ, 면서 मिल्दैन, के हुन्छ?
त्यसमा गो हुन्छ नि।
ओहो, भियसीसँग नुनतोङान भन्ने लगाउने, ने अवधिभर, अथवा इन्जेल भनेको मैले पढाउन्जेल तपाईँहरू पढिरहनु भएको, सिकिरहनु भएको, मैले सिकाउन्जेल तपाईँहरू सिकिरहनु भएको, काम सँगै हो।
ए समय।
मैले भात खाइन्जेल भाइले टेलिभिजन हेरिरहेछ, एउटै समयमा एउटै ठाउँमा दुईटा काम भयो नि, तर गर्ने मान्छे के भयो? दुईटा फरक भयो नि। एउटै भए 면서, दुईटा भए नुनतोङान, ने अवधिभर भन्ने लाग्छ फेरि, ने अवधिभर, अथवा नेपालीमा इन्जेल भन्छ, भात खाइन्जेल, टिभी हेरिन्जेल, यस्तो भन्दैनौँ?
गो पनि त्यस्तै त हो।
हो, यो हो ल। अनि 면서 मान्छेमा नि हेर्नु पर्यो, गर्ने मान्छे एउटा हो कि दुईटा हो? एउटै समयमा दुईटा काम सँगसँगै भएर रहेछ, 면서 भनेर मात्रै हुँदैन, सँगै एउटै समयमा दुईटा काम चाहिँ भइरहेको रहेछ, तर गर्ने मान्छे दुईटा रहेछ भन्दा नुनतोङान हुन्छ नि, 면서 हुँदैन नि फेरि, त्यो पनि ध्यान दिनु पर्यो।
ध्यान कत्तो
ध्यान त धेरै दिनुपर्छ है। ल, अनि दागा चाहिँ के हो?
नदिनै
दै गर्दा, गर्दै गर्दा, एउटा काम गर्दै गर्दा गर्ने कर्ता चाहिँ एउटै हुन्छ है। र बुझ्नु यहाँ पनि फेरि दागामा पनि कर्ता चाहिँ एउटै हुने हो। फेरि एउटा काम गर्दै गर्दा एउटा काम गरिरहेछ, बिचमा अकस्मात अर्को काम आइलाग्यो, अर्को काम गर्नुपर्ने भयो। अब पहिलाको काम सँगसँगै गर्न सकिँदैन, पहिलाको काम छोडेर अर्को नयाँ काम सुरु गर्ने भन्दाखेरि चाहिँ दागा। यो 면서 मान्छेमा छोड्नु परेको थियो त पहिलाको काम थिएन, नछोडिकन दुईटा सँगसँगै गर्नु परेको थियो। पहिलाको कामले दोस्रो कामलाई असर गरेको थियो त थिएन, तर यहाँ चाहिँ गर्छ, एउटा गरिरहेको कामलाई छोडेर अर्को गर्नुपर्ने हुन्छ, त्यो चाहिँ दागा। गर्दै गर्दा एउटा काम गर्दै गर्दा अर्को काम आइलाग्यो, मैले अर्को काम गर्ने भन्दा दागा प्रयोग गर्ने। ल, यहाँ के एउटा काम गर्दै गर्दा बिचमा अर्को काम उत्पन्न भई पहिलो कामलाई छोडेर दोस्रो काम गरिन्छ भने त्यसलाई दागा प्रयोग गर्ने, तर कर्ता चाहिँ एउटै हो। यसमा पनि एउटै हो, यसमा पनि एउटै हो कर्ता। अब यहाँ दुईटा कर्ता हुँदा चाहिँ के प्रयोग गर्ने त? ल त्यही उल्टै प्रयोग गर्ने हो। यहाँ कर्ता दुईटा छ भने चाहिँ भियक्सीसँग ल अथवा उल्टै ने बेलामा भन्ने व्याकरण प्रयोग गर्ने हो, ने बेलामा। अनि मैले एउटा काम गरिरहेको बेलामा अनि अर्को कर्ता अथवा अर्को कुनै मान्छे आएर सँगसँगै अर्को काम गरिदियो भन्नु पर्दाखेरि मैले छोडेर गर्नु पर्यो हो त? होइन, अर्कोले गर्यो नि त, त्यो चाहिँ ल त्यो उल्टै। कर्ता पनि हेर्नु पर्यो। ने बेलामा भने है, मेरो अक्षर फेरि
अक्षरै हुन्छ।
लेख्दै जाँदा अलिकति राम्रै हुँदै गइरहेछ। ल बुझ्नु यहाँ फेरि छनुन उमागुल थुरुम्यान्छ। थुत्ता भनेको के हो? सुन्नु, के अरे सुन्नु। सुन्नुलाई चाहिँ द चाहिँ अनियमित क्रिया हो, द हटाएर ल राख्ने। थुरुम्यान्छ सुन्दै खुम्बुयल, म चाहिँ गीत बजाउँदै अथवा गीत सुन्दै पढ्दै गर्छु भन्ने अर्थ हो। पहिलाको गीत बन्द गर्नु परेको छैन, दुईटा काम सँगसँगै भइरहेछ, गीत सुन्दै पढ्दै गरिरहेछ, दुईटा काम सँगै भएको। आबजिनुन बुबा चाहिँ सिनमुनुल इल्गुम्यान्छ खफिरुल मास्यायो। बुबाले नै हो पत्रिका पढ्दै कफी पिउँदै गर्नुभएको छ, बुबा त एउटै कर्ता हो नि त। यहाँनिर फेरि आबजिनुन सिनमुनुल अनि यहाँ इल्गुम्यान्छ। अब यहाँ अर्को एउटा कर्ता थप्यो भने छनुन भनेर थप्ने हो। ल छनुन खफिरुल मासायो भनेर थप्यो भने चाहिँ यहाँ कर्ता दुईटा भयो। अब के हुन्छ? इल्गुम्यान्छ हुन्छ त? हुँदैन। के हुन्छ अब?
नुन
इल्नुन तोङान पढुन्जेल अथवा पढ्ने अवधि भयो। आबजिनुन सिनमुनुन इल्नुन तोङान भनेको बुबा पत्रिका पढुन्जेल म चाहिँ कफी पिउँछु भनेको। समय त एउटै हो, ठाउँ एउटै, एउटै समयमा दुईटा काम भएको नि, तर बुवाले पत्रिका पढ्नु भएको, मैले कफी पिएको छ, दुईटा कर्ता छ भने चाहिँ नुन तोङान यसरी आउँछ खाली ठाउँमा, बुझ्नु पऱ्यो नि त होइन। ल अब सुक्चेरुल हादागा होमवर्क गर्दै गर्दा, सुक्चे भनेको होमवर्क गृह कार्य गर्दै गर्दा छिन्गु एगे साथीलाई छनुवा हेसयो, फोन गरे। अब यहाँ के भनेर बुझ्नु पर्यो? दागा प्रयोग भएपछि होमवर्क गरिरहेको थियो, काम गरिरहेको थियो होइन, अब त्यो कामलाई छोडेर के गर्यो? अब साथीलाई फोन गर्ने काम गर्यो, पहिलाको काम छुट्यो।
एउटा काम छोडेर।
अब फोन गर्नुपर्ने भयो, होमवर्क गरिरहेको थियो, अब फोन गर्नु पर्ने भयो, त्यो काम छोड्यो, फोन गर्ने काम अर्को काम गर्यो, सँगसँगै हो त, फोन गर्दै कुरा गर्दै होमवर्क गर्दै गरे होइन। ल छेगुल इक्दागा किताब पढ्दै गर्दा छामी थुरसयो, निन्द्रा लाग्यो, निराए भन्न खोजेको हो। निराएपछि फेरि पढ्ने काम त सँगसँगै हुँदैन होला नि, के हुन्छ? हुँदैन।
एउटा काम गरेर अर्को काम गर्नु।
ल 2 नम्बर हेर्नु, एउटै समय र स्थानमा दुईवटा काम सँगसँगै भएको छ तर कर्ता फरक फरक छन्, त्यो गर्ने मान्छे फरक फरक छ भने के गर्ने? त्यस्तो बेला नुन तोङानको प्रयोग गर्ने भनेको छ। अघि नै कुरा आइसक्यो। अब यहाँ पनि एउटै काम गर्दै गर्दा बिचमा अर्को काम गरेको छ तर कर्ता फरक छ भने लत्ते उल्टे प्रयोग गर्ने। ल उदाहरण हेर्नु, छनुन खोङ्बु हानुन तोङान, म अध्ययन गरिन्जेल अथवा अध्ययन गर्ने अवधिभर अमनिनुन आमा चाहिँ छन्यगुल छुन्बी यस सुविधा हो है यो।
हास्य सहयोग।
हास्य सयो, ठिक छ, यो गर्नुभयो त्यो आदर गरेको। ल छनुन खोङ्बु हानुन तोङान, म चाहिँ अध्ययन गरुन्जेल अमनिनुन छन्यगुल छुन्बी हास्य सयो, आमाले चाहिँ साँझको खाना तयार पार्नुभयो। एउटै समय हो नि हुन त, तर काम फरक भएन दुईटा मान्छेले। छेगा छिबे खाल्ते, म घर जाने बेलामा अथवा जाँदा अथवा जाने समयमा अमनिनुन छन्यागुल मान्दुरसयो भन्छ, आमाले चाहिँ साँझको खाना बनाउनु भयो भन्छ।
म चाहिँ घर जाने
काम दुईटा भएको हो, एउटा काम गर्दै गर्दा अर्को काम भएको हो, अनि तर गर्ने व्यक्ति फरक हो। ल आबजीगा उन्दोङ हानुन तोङान, आबजी चाहिँ कसरत गरुन्जेल छनुन मैले चाहिँ छेलगुल इङ्गसयो किताब पढेँ।
एउटै
एउटै समयमा हो तर दुईटा काम दुईजनाले गरेछ। आबजीगा सिन्मुन इउल्तै भन्छ, बुबाले चाहिँ पत्रिका लत्ते उल्टे पढ्ने बेलामा छनुन मैले चाहिँ उमागुल थुरसयो सङ्गीत सुने। समय चाहिँ एउटै हो, ठाउँ एउटै हो, तर दुईटा काम दुईटा व्यक्तिले फरक फरक गरेको छ, एउटै समय चाहिँ हो। ल क्वेसन हेर्नु,
सर, त्यो अमनिनुन त्यो छनेगुल मान्द्रसयो भने के बनायो भने यसमा चाहिँ किम्ची फाबुल मान्द्रसयो भन्न मिल्थ्यो नि।
मिल्छ।
यसमा नआउनु भनेको।
छन्यागुल भने छन्याग भनेको साँझ खाना भनेर बुझ्नु पऱ्यो नि।
छने सानो त हो।
भनेको त साँझ।
एउटा कुरो भन्छु ल म यहाँ सुन्नु, यो आछिम छमसिम छन्याकसँग उलरुल पार्टिकल जोडेर आएको छ भने त्यो चाहिँ साँझको के अरे बिहानको खाना, दिउँसोको खाना, बेलुकाको खाना हो भनेर बुझ्नु पऱ्यो, पार्टिकलले बुझ्ने, त्यो भन्नै पर्दैन। अनि आछिम छमसिम छन्याकसँग उन्नुन आएको छ भने त्यो चाहिँ समय हो, बिहानको समय, दिउँसोको समय, बेलुकाको समय भने हो भनेर बुझ्नु पऱ्यो। यसरी पार्टिकलले पनि बुझिन्छ। पार्टिकलले चाहिँ समयलाई भन्न खोजेको हो कि त्यो खानालाई भन्न खोजेको हो पार्टिकलले। आछिमुल छन्यागुल के अरे आछिमुल छमसिमुल छन्यागुल भन्यो भने यो चाहिँ खाना भनेर भने हो, बिहान खाना, लन्च, ब्रेकफास्ट, डिनर भन्छ नि, त्यस्तै खानालाई भने हो। उन्नु नआयो भने चाहिँ समय हो, फेरि बिहानको समय, दिउँसोको समय, बेलुकाको समय भने यसरी पार्टिकलले छुट्याइन्छ। यहाँ थाप अथवा अरू केही भन्नु पर्दैन, पार्टिकल छुट्छ। ल ल क्वेसन हेर्नु त, टाइम भएको।
म कति भएको?
ल यो क्वेसन हेरौँ अनि आज छुट्टी।
पुरुमेन्स।
मिन्सु सिनिन नरेरुल फाङुल सँगस यो कोठा सरसफाइ गर्छ। फुरुदागा फुरुल्ते फुरुनन्तोगान फुरुमेन्स, फुरुमेन्स गीत गाउँदै, किन मिन्सु एउटै मान्छे हो, गीत गाउँदै सरसफाइ गर्दै गरेको भन्ने अर्थले बुझ्नु पर्यो। फुरुदागा भन्यो भने के हुन्छ फेरि गीत गाउने काम छोडेर अनि सफा गर्ने काम भन्ने हुन्छ नि, त्यो त भएन। फुरुल्ते त यसको के हो, दुईटा कर्ता हुनु पर्यो, यसमा पनि दुईटा कर्ता हुनु पर्यो, कर्ता दुईटा हो त होइन। 2 नम्बर ल
खोदागा।
के हुन्छ? दागा। दागा भनेको के हो? एउटा काम गरिरहेको बेलामा अकस्मात बिचमा अर्को काम आइलाग्यो भन्दा दागा प्रयोग गर्ने हो नि। हो दागा, ल फोदागा, यङवारुल फोदागा फिल्म हेर्दै गर्दा खाप्चाकी एक्कासी फाकुरु नागास एक्कासी बाहिरतिर गएको हो। 3 नम्बर ल
मासिमेन्स। मासिमेन्स नै हो।
전화를 받았어요 phone गरे। 마시면 동안 마시다가 마실 때 अब मासि면서 커피를 마시면서 कफी पिउँदै 전화를 कफी पिउँदै फोन पनि सँगै उठाए भन्छ। अब यसलाई मासिदागा
मासिमेन्स
मासिमेन्छ हुन्छ।
मासिमेन्स
전화를 왔어요 यस्तो भनेको अर्को काम गरेको भनेको भए हुन्थ्यो, तर यहाँ चाहिँ मासिमेन्सै भन्ने। ल अर्को 4 नम्बर। ल छिबे घरमा चाहिँ खाप्चागी घरमा के गरिरहेको थिए? खाप्चागी एक्कासी खोयाङ छिन्गुदुल मान्नास गाउँको साथीलाई भेटेर खाची कफी मासी र खासे सँगै कफी पिउन गएँ। भनेपछि घरमा के काम गरिरहेको थिएँ त्यो काम त छुट्यो नि, त्यो कामलाई असर गर्यो नि, त्यो काम छोडेर अब दोस्रो काम के गर्यो? साथीसँग कफी पिउन गयो। भनेपछि एउटा काम गर्दै गर्दा अर्को काम आइलायो, साथी भेट्यो अनि साथीसँग कफी पिउन गयो, पहिलाको काम छोड्यो। भनेपछि दोस्रो कामले पहिला कामलाई असर गरेको छ नि यहाँ, त्यस्तो भएपछि दागा लाउने। असर गरेको छैन भने मेन्छ भन्छ। ल के हुन्छ यहाँ? खोरा ओदागा भन्नु पऱ्यो, गाउँबाट फर्केर आएकोले भन्ने। ल 5 नम्बर एउटा हेर्नु। अझै खोङजाङेछ,
इरहाल्ते।
अझै खोङजाङेछ हिजो कारखानामा डटट साजाङ निम्तो वासयो, साउजी पनि आउनु भएको थियो सँगै काम गर्न।
इरहाल्ते।
के हुन्छ अब?
इरहाल्ते।
इल आदागा इल हाल्दै हो। हिजो कम्पनीमा काम गर्ने बेलामा अथवा काम गर्दा साजाङ निम्तो वासयो आउनु भएको थियो। किन दागा भन्यो भने चाहिँ फेरि यहाँ काम गर्ने व्यक्ति एउटा छ, आएको अर्को बिचमा अर्को एउटा अर्को व्यक्ति आएको छ नि होइन, दुईटा व्यक्ति भयो। त्यो भएपछि दागा मिल्दैन। दागाको दुईटा कर्ता भएपछि के हुन्छ? लतै उल्टै। मैले काम गरिरहेको थिएँ, अब साजाङनिम अथवा अरू कोही पनि काम गर्न आएको थियो भन्यो भने चाहिँ के हुन्छ? काम गर्ने व्यक्ति दुईटा भयो नि त। हो ल
अनि यो के भन्छ, नुन दोकान मात्रै लागेन त्यो अवधिमा आयो भन्न पनि मिल्दैन।
मिल्दैन।
अवधिसम्म भन्ने हुँदै हुँदैन।